दुर्गा प्रसाईंज्यूले लेखेको संविधान यो देशमा चाहिन्छ ताकि भ्रष्टाचारी दलालीहरू चाहिँ यो देशबाट पत्ता साफ गराउनका लागि यो राज्य पक्षबाट नै दोहन बढी भइरहेको, राज्यबाट नै नेपाली जनता चाहिँ ठगिरहेको भन्ने महसुस उहाँहरूले गरिरहेको। दुर्गा प्रसाईं एउटा हाम्रो लागि, नेपाली जनताको लागि एउटा पाठ हुनुभएको छ। दुर्गा प्रसाईं व्यक्ति होइन भन्ने लाग्छ।
भोलि रवि जस्तो होला, भोलि चाहिँ सुहाङ नेम्बाङ इलामको जस्तो होला, हजुरको चाहिँ इलामै हो घर होइन, यस्तो खालको चाहिँ कुराहरू आउँछ। प्रत्युत्तर के छ तपाईँसँग?
होइन, हाम्रो भनाइ, हाम्रो सडकमा ल्याइएको मागहरू अरूको जस्तो छैन। गणतन्त्र भन्ने शब्द नै वास्तवमा नेपाली अत्यन्तै घृणित शब्द हो भन्ने प्रमाणित भइसक्यो। यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्नको लागि चाहिँ मङ्सिर 7 गते राजधानी केन्द्रित आन्दोलन गर्न पाइन्छ भन्नको लागि उहाँहरू हतारिनु भएको। यहाँ तपाईँको शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ। यी शिक्षाको माध्यमबाट भ्रष्टाचार भएको छ, स्वास्थ्यको माध्यमबाट भ्रष्टाचार भएको छ। अब कृषि प्रधान देश भन्ने चाहिँ गरिन्छ, तर कृषकको उपजका कुराहरू, मार्केटिङका कुराहरू अहिले केही नगरिरहेको अवस्थामा यी राज्यलाई चाहिँ दोहन गर्ने प्रवृत्तिको हाबी यही चाहिँ राजनीतिक दलहरूबाट भएकोले होइन। नेपाली जनताहरूको अहिलेको वैकल्पिक शक्ति भनेको दुर्गा प्रसाईंज्यूले हाँकेको जुन महाअभियान, त्यो वैकल्पिक शक्तिमा रहेको छ। यो महाअभियानको मर्म, यो महाअभियानको सिद्धान्तभित्र रहेर हामी एकमुष्ट हिसाबले अगाडि बढ्नुपर्छ। यो राज्य सत्तामा बस्ने सत्ताधारीले नेपाल र नेपालीको चाहिँ चुसेर, रगत चुसेर पत्ता साफ बनाइसक्यो।
दर्शकले यति बेला राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको उच्च कार्यदलका संयोजक हरि श्रेष्ठ हुनुहुन्छ, जहाँ चाहिँ यति बेला मेची-महाकाली यात्रा अथवा अभियान सङ्गठन विस्तार भनौँ सकेर आउनु भएको छ। स्वागत छ हरि।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छ।
कति दिनको यात्रा रह्यो मेची-महाकाली?
हाम्रो 24 दिनको यात्रा रह्यो।
आज 24 दिनमा
आज 24 दिनमा हामी यहाँ काठमाडौँ हाम्रो केन्द्रीय संयोजकजीको घरमा छौँ।
आइपुग्नुभयो। भनेपछि कतिवटा जिल्ला ठ्याक्कै पुग्यो एकिन्छ हजुरहरूलाई? कतिवटा जिल्ला पुग्नुभयो?
मलाई एक्चुअली अहिले रिसेन्टली त थाहा भएन, म भोलि होइन, लगभग लगभग मेचीबाट मधेसको जिल्लाहरूमा हामी सम्पूर्ण जिल्ला घुम्यौँ। पहाडी जिल्लामा हामी विशेष गरेर यो चितवनबाट उँभो, नारायणघाटबाट उँभो पसेर दमौली, पोखरा, स्याङ्जा हुँदै हामी विशेष गरेर गण्डकी अञ्चल सबै पहाडी जिल्लाहरू घुम्यौँ।
जस्तो कि सुदूर पूर्वबाट सुदूर पश्चिम पुग्नुभयो, पीडितको कुरा त छँदैछ, अभियानको चाहिँ के देख्नुभयो, माहौल के देख्नुभयो, त्यहाँको परिस्थिति अवस्था के देख्नुभयो?
होइन, नेपाली जनताहरूको अहिलेको वैकल्पिक शक्ति भनेको दुर्गा प्रसाईंज्यूले हाँकेको जुन महाअभियान, त्यो वैकल्पिक शक्तिमा रहेको छ अहिले उहाँहरूको सबैको जनचेतना अनुसार। त्यसले गर्दा जनमानसमा यस्तो देखियो, वास्तवमा दुर्गा प्रसाईंज्यूले हाँकेको जुन महाअभियान योभन्दा अर्को वैकल्पिक शक्ति नरहेको र अहिलेको राजनीतिक दलका नाममा यी कुलाङ्गार नेतृत्व तहले गरेका भ्रष्टाचार, व्यथिति र विकृतिको विरुद्धमा आम नेपालीहरू चाहिँ एकदमै आक्रोशित ढङ्गले लागिरहेको हामीले देख्यौँ।
जस्तै कि वैकल्पिक त भनिहाल्नुभयो, शक्तिशाली पनि भनौँ होला यसलाई, यो अभियानलाई होइन। अब यो शक्तिशाली यो वैकल्पिक एउटा अभियानले ती पीडितहरूको समस्या चाहिँ कस्ता कस्ता खालका देखे अथवा के निष्कर्षमा पुग्ने तपाईँको मनस्थिति बन्यो तपाईँहरूको अभियानको?
होइन, यो जनताहरूको चाहिँ के धारणा कस्तो रह्यो भने विशेष चाहिँ दुर्गा प्रसाईंज्यूले अब यो राज्यमा नेतृत्व गर्नुपर्छ, दुर्गा प्रसाईंज्यूले लेखेको संविधान यो देशमा चाहिन्छ ताकि भ्रष्टाचारी दलालीहरू चाहिँ यो देशबाट पत्ता साफ गराउनका लागि दुर्गा प्रसाईंकै नेतृत्वमा चाहिन्छ भन्ने खालको विशेष गरेर मेचीदेखि महाकालीका हामी जतिवटा जिल्ला घुम्यौँ ती जिल्लाका सर्वसाधारणदेखि लागेर व्यावसायिक, उद्योगी, व्यापारीहरूले नै भन्नुभयो। र मान्छेको चाहना असाध्यै उहाँप्रतिको अभिप्रेरित छन्। अब अहिलेको समस्या चाहिँ के रह्यो भने यो राज्य पक्षबाट नै दोहन बढी भइरहेको, राज्यबाट नै नेपाली जनता चाहिँ ठगिरहेको भन्ने महसुस उहाँहरूले गरिराख्नु भएको छ।
भनेपछि अबको वैकल्पिक त्यो आधारमा त्यो मानेमा दुर्गा प्रसाईंको अभियानले यो भोलिको चाहिँ अवस्था व्यवस्था परिवर्तन गर्छ भनेर पनि उहाँहरू अहिले जोडिँदै हुनुहुन्छ।
हो, अब यो देशको व्यवस्था परिवर्तन नगरेसम्म अवस्था परिवर्तन हुँदैन। सर्वसाधारण नेपाली जनताको व्यवस्था अवस्था परिवर्तन भएन भने समृद्ध मिल्दैन। त्यसको खातिर के हो भने सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ र यो व्यवस्थालाई पत्ता साफ गर्नको लागि मङ्सिर 7 गते चाहिँ राजधानी केन्द्रित आन्दोलन गर्नुपर्छ भन्नको लागि हामी उहाँहरूलाई सूचना सूचित गर्दै हिँडेका थियौँ। उहाँहरू हतार हुनुहुन्छ अहिले एकदम चाहिँ यो कतिखेर मङ्सिर 7 गते आउँछ र यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्नको लागि चाहिँ मङ्सिर 7 गते राजधानी केन्द्रित आन्दोलन गर्न पाइन्छ भन्नको लागि उहाँहरू हतारिनु भइरहेको।
जस्तै कि यो व्यवस्था र अवस्था नै परिवर्तन गर्ने, पत्ताचुर सत्ताचुर भन्नुहुन्छ, यसो गर्दा त गणतन्त्रै नरहला होइन? त्यो के होला त गणतन्त्र?
होइन, गणतन्त्र भन्ने शब्द नै वास्तवमा नेपाली अत्यन्तै घृणित शब्द हो भन्ने प्रमाणित भइसकेछ। गणतन्त्रको शब्द चाहिँ यहाँ यी नेताहरूले, यी राजनीतिक दलमा काम गर्ने यी नेताहरूले अत्यन्तै भ्रम छरेर गणतन्त्रको नाममा लुटपाट, गणतन्त्रको नाममा चाहिँ सीमित व्यक्तिले सौख गर्ने, सीमित व्यक्तिले भ्रष्टाचार गर्ने, सीमित व्यक्तिले चाहिँ सम्पत्ति आर्जन गर्ने काम भएको जनताले महसुस गरिरहेको अवस्थाले चाहिँ वास्तवमा गणतन्त्र चाहिँ अत्यन्तै यी कुलाङ्गार नेताहरूको लागि, सीमित व्यक्तिको लागि मात्रै हो भयो भन्ने जनताहरूको बुझाइरहेछ।
जस्तै अब गणतन्त्रलाई फ्यालेपछि ल्याउने चाहिँ के हो त? कि राजा ल्याउने हो कि बहुदल ल्याउने हो कि के ल्याउने भनेर अलमलमा त तपाईँहरू हुनुहुन्न होइन?
होइन, हाम्रो महाअभियानको वास्तविक मूल एजेन्डा भनेको सनातन वैदिक राज हिन्दू राज्यको कुरा पनि रह्यो, अर्को कुरा संवैधानिक राज संस्थाको पनि कुरा छ। त्यसले गर्दाखेरि यी दुईटा वैकल्पिक शक्ति, यी दुईटा विकल्प भनेका चाहिँ अहिलेको नेपालमा अपरिहार्य आवश्यकता देखिँदो रहेछ। त्यही कुरा चाहिँ सर्वसाधारणदेखि लागेर उद्योगी, व्यापारी, व्यवसायीहरूले हामीलाई उद्घोष गरे।
भनेपछि अब 77 जिल्लाको पीडितहरूले, 77 जिल्लाको आम नागरिकले अभियानमा साथ दिन्छन्, देख्नुभयो त्यो?
एकदम एकदम सियर। उहाँहरू आतुर हुनुहुन्छ, कहिले मङ्सिर 7 गते आउँछ भनेर एकदम आतुर हुनुहुन्छ। यो व्यवस्था परिवर्तन गर्नुपर्छ र मात्रै हामीले समृद्ध पाइन्छ, यो अवस्था हाम्रो परिवर्तन हुन्छ भनेर उहाँहरू एकदम लागि परिराख्नु भएको छ। अब त्यो मात्रै यो वित्तीय संस्था, ब्याङ्क वित्तीय संस्थाको पीडितको सन्दर्भमा मात्रै नभएर यहाँ राजनीतिक पीडित हुनुहुन्छ, यहाँ तपाईँको शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ। यी शिक्षाको माध्यमबाट भ्रष्टाचार भएको छ, स्वास्थ्यको माध्यमबाट भ्रष्टाचार भएको छ। अब कृषि प्रधान देश भन्ने चाहिँ गरिन्छ, तर कृषकको उपजका कुराहरू, मार्केटिङका कुराहरू अहिले केही नगरिरहेको अवस्थामा यी राज्यलाई चाहिँ दोहन गर्ने प्रवृत्तिको हाबी यही चाहिँ राजनीतिक दलहरूबाट भएकोले अत्यन्तै चाहिँ जन्जिर अवस्थामा नेपाली जनताहरू चाहिँ यो व्यवस्था परिवर्तन गरेर हाम्रो चाहिँ दैनिक उपभोग्य वस्तु, दैनिक कुराहरूलाई चाहिँ अवस्था परिवर्तन गर्नको लागि चाहिँ उहाँहरू मङ्सिर 7 पर्खिराख्नु भएको छ, आतुरमा हुनुहुन्छ।
भनेपछि अबको विकल्प मङ्सिर 7ले यसको निचोड आउँछ भन्ने हो।
स्योर, एकदमै यो मङ्सिर 7ले देशमा आमूल परिवर्तन गरेर नेपाली जनताको चाहिँ हरेक चाहिँ आवश्यकताहरू परिपूर्ति गर्छ, अवस्था परिवर्तन गर्छ र समृद्ध हुन्छ नेपाली जनताहरू भन्नको लागि चाहिँ आम रूपमा मेचीदेखि महाकालीसम्ममा हामी हिँड्दाखेरि त्यो पुष्टि भएको छ।
जस्तो कि अब 80 सालमा पनि मङ्सिर 7को आन्दोलन त भए, अब यसपालि फेरि 81मा सुरु हुँदैछ। अब यो 81मा र 80को अन्तर चाहिँ के छ? तपाईँले अन्तर के पाउनुभयो त यत्रो घुमिरहँदा?
होइन, विगतको आन्दोलनले हरेक कुरा सिकायो। विगतको आन्दोलनबाट चाहिँ हामीले अब कसरी आन्दोलन गर्ने र राज्य सत्तालाई चाहिँ कसरी पत्ता साफ गर्न सकिन्छ, यो राज्यलाई चाहिँ कसरी चाहिँ यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने कुरा चाहिँ विगतको आन्दोलनले हामीलाई सिकायो, हामी सिक्यौँ। अब ती कुराहरूबाट चाहिँ अतीतलाई हामीले चाहिँ अतीतबाट सिकेर अब भविष्यलाई हामीले युटिलाइज गर्दैछौँ।
जस्तै कि कतिपयले भन्ने गर्छ, अब दुर्गा प्रसाईलाई पनि भोलि राज्यको कुनै पनि एउटा विभाग दियो भने भोलि रवि जस्तो होला, भोलि चाहिँ सुहाङ नेम्बाङ इलामको जस्तो होला, हजुरको चाहिँ इलामै हो घर होइन, यस्तो खालको चाहिँ कुराहरू आउँछ। प्रत्युत्तर के छ तपाईँसँग?
होइन, हाम्रो भनाइ, हाम्रो सडकमा ल्याइएको मागहरू अरूको जस्तो छैन। अरूको चाहिँ नि आयातित मागहरू हुन्, जस्तो नेपाली कङ्ग्रेसको इन्डियनमा बनारसको कुराहरू छ, समाजवाद बनारस इन्डियाको दिल्लीको कुराहरू छन्, उहाँहरूको समाजवादको कुरा, कम्युनिस्टहरूको चिनका रुसका कुराहरू, माओ सेतुङका कुराहरू भयो, लेनिनका कुराहरू, ती कम्युनिस्टहरूका बाहिरको सिद्धान्त आयातित हो। यो हाम्रो अर्ग्यानिक यही चाहिँ देशले उत्पादन गरेको, देशमै जन्मेर दुर्गा प्रसाईज्यू जन्मिनु भएर देशमै बसेर देशले नै उत्पादन गरेको सिद्धान्त, जुन देशमा जुन सिद्धान्त उत्पादन हुन्छ त्यो देशमा त्यसको लागि, त्यही देशको लागि चाहिँ त्यो अत्यन्तै लाभदायक हुन्छ भन्ने हामीलाई ठहर छ।
जस्तो कि अहिले अब विशेष गरेर अभियानमा लघुवित्त ब्याङ्क पीडित जोडिएका छन्। केपी शर्मा ओलीले चाहनुभयो भने दुर्गा प्रसाईको अभियान त सेकेन्डमा सक्दिन सक्छन् चाहनु हो भने भन्छ, किनभने लघुवित्त ब्याङ्क सहकारीको कुरा छ, यो कुरालाई मात्रै केपी शर्मा ओलीले समाधान गर्यो भने त दुर्गा प्रसाईको अभियान पत्ता साफै होला भन्ने खालको पनि छ एक धार। के भन्न चाहनुहुन्छ?
होइन, त्यो त त्यो हाइपोथेटिकल कुरा हो, त्यसलाई हामी पूर्ण रूपमा विश्वास गर्दैनौँ। वास्तवमा दुर्गा प्रसाईं एउटा हाम्रो लागि, नेपाली जनताको लागि एउटा पाठ हुनुभएको छ। दुर्गा प्रसाईं व्यक्ति होइन भन्ने लाग्छ हामीलाई। दुर्गा प्रसाईं एउटा पाठ अथवा पुस्तक हो। जसले दुर्गा प्रसाईंलाई चिनेको छ त्यो मान्छेले वास्तवमा नेपाली जनता र नेपालको माया गरेर यो अभियानभित्र छिरेर उसले यहाँको अभियन्ता हुन ऊ रुचाउँछ। तर अब जसले दुर्गा प्रसाईं चिन्दैन त्यो नचिन्ने व्यक्ति के हुन्छ भने त्यो भ्रष्टाचारी नै हुन्छ। दुर्गा प्रसाईंलाई नचिन्नुको कारण के हो भन्दा जसले दलाल गर्छ, नागरिकलाई चाहिँ विदेशी नागरिक भनेर बाहिर पठाउँछ, जसले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई खोलेर गाउँ गाउँमा चाहिँ सर्वहारा जनताको चुस्ने काम गरिरहेछ, त्यस्तो मान्छेले दुर्गा प्रसाईलाई चिन्दैन। किनकि दुर्गा प्रसाईं त्यो अलौकिक शक्ति प्राप्त एउटा मानवरूपी भगवान हो नेपाली जनताको निम्ति।
जस्तो कि अब तपाईँ यति बेला हरिश श्रेष्ठ मेची-महाकाली यात्रा गरेर आउनु, पीडितको समस्या हेर्नुभयो, केही बुझ्नुभयो, केही आज तपाईँको सजीकरण सहकारीको बाटो अप्नाउनु भयो, तर अभियानभित्र तपाईँलाई पनि कसै कसैले नकारात्मक पनि सोचेका होलान्। कस्ता व्यक्ति पसेका छन् तपाईँहरूको अभियानमा? अभियानकै व्यक्तिलाई पनि नकारात्मक हिसाबले हेर्ने, कुर्सी खोज्ने, त्यो चाहिँ के हो? त्यो कस्तो खालको व्यक्ति
होइन, वास्तवमा यस्तो हो, मुख्य कुरा एउटै हातको औँलाहरू पनि कुनै
छन् कि छैन नढाँटी भन्नुहोस् त स्पष्ट, छन् होला कि छैनन् होला?
होइन, सामान्यतया यो कस्तो रहेछ भने सङ्घ संस्था भनेको चाहिँ हरेक हामी फेरि विभिन्न पार्टी विभिन्न सङ्घ संस्थाबाट यहाँ आएको छौँ। समग्रता चाहिँ के हो भने व्यक्तिगत हिसाबले सबैको आफ्नो सोच र आफ्नो प्रवृत्ति छ। हरेक मान्छेको सोच्ने शक्ति र बुझ्ने मन फरक फरक भए तापनि अब यहाँ पसिसकेपछि चाहिँ यो महाअभियानको मर्म, यो महाअभियानको सिद्धान्तभित्र रहेर हामी एकमुष्ट हिसाबले अगाडि बढ्नुपर्छ। सामान्यतया कसैले कुनै व्यक्तिगत हिसाबले चाहिँ विरोध गर्न त्यो जुनैमा पनि हुन्छ र यसमा पनि छ, तर व्यक्ति महान होइन। मुख्य कुरा हाम्रो भनाइ के हो भने व्यक्ति महान कहिले पनि हुँदैन, सिद्धान्त महान हो। हाम्रो अध्यक्षज्यूलाई शिरमा राखेर यो महाअभियानको सिद्धान्तलाई काँधमा बोकेर जुन बेला हामीले मेचीदेखि महाकाली हिँड्यौँ, आज हामी महाकाली सुसम्पन्न गरेर महाकालीसम्मका कार्यक्रमहरू सुसम्पन्न गरेर यहाँ अहिले श्रद्धेय अध्यक्षज्यूको घरमा छौँ हामी। अहिलेसम्मको समग्रता चाहिँ मैले तपाईँलाई एकमुष्ट रूपमा एउटै हरफमा भन्दाखेरि वास्तवमा नेपाली जनताहरू दुर्गा प्रसाईज्यूले प्रत्युत्पादन गर्नुभएको महाअभियानप्रति अत्यन्तै लगाव छ, झुकाव छ। किनकि बाध्यात्मक परिस्थिति पनि छ। फेरि यहाँ लगाव झुकाव किन बाध्यात्मक परिस्थिति अवस्था छ भन्दाखेरि नेपाल सकिसक्यो। यो राज्य सत्तामा बस्ने सत्ताधारीले नेपाल र नेपालीको चाहिँ चुसेर, रगत चुसेर पत्ता साफ बनाइसक्यो। राज्य पक्षबाट पत्ता साफ हुने देशमा लगभग लगभग विश्वकै नम्बर 1 होला नेपालमा। त्यसले गर्दाखेरि अब यो अभियान जाग्यो, अब यो अभियानले एउटा आमूल परिवर्तन गर्छ देशमा। दुर्गा प्रसाईज्यूको नेतृत्वमा जुन यो अभियान सुरु भएदेखि अहिलेसम्मको अवस्था हेर्दा चाहिँ कस्तो देखिन्छ भने नेपाली जनताको माया ममता असाध्यै बढेर गएको छ। अहिलेको समयमा नेपालको हकमा प्रमुख प्रतिपक्षको भूमिका निभाएर रचनात्मक हिसाबले काम गरिरहेको भनेको यो हाम्रो महाअभियान मात्रै हो भन्ने हाम्रो ठहर र नेपाली जनताको पनि ठहर हो।
भनेपछि त्यस्तो आलोचना टिका टिप्पणी गर्ने विपक्ष अथवा रणनीति गर्ने छैन त भनिहाल्नुभयो। यदि थियो भने तपाईँहरूको अभियानले उच्च स्तरीय कार्यदलका संयोजक हरि श्रेष्ठले कारवाही चाहिँ गर्छ गर्दैन?
होइन, हाम्रो अभियानमा कारवाही र पुरस्कार, जुनसुकै पोलिटिकल पार्टी भनौँ अभियानमा कारवाही र पुरस्कार भएन भने त्यो इन्क्रिज हुन सक्दैन, डेभलप हुन सक्दैन। तर अहिलेको समय चाहिँ हाम्रो के हो भने कारवाही गर्ने समय भन्दा पनि विभिन्न सङ्घ संस्थाबाट नराम्रो मान्छे पनि पसेका छन्, यहाँ आइसकेपछि उहाँहरू फिल्टर हुँदै अगाडि बढ्ने। यहाँ आइसकेपछि यो अभियानभित्र आइसकेपछि एउटा यो महासागर हो, महासागरमा आइसकेपछि फिल्टर हुँदै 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 उहाँहरू वास्तविक अभियन्ता हुनुहुन्छ। यदा कदा आठा पाँचा भन्छ नेपालीमा, त्यो नराम्रो हुनसक्छ, तर उहाँहरू फिल्टर हुने क्रममा छौँ।
सबैजना फिल्टर हुने क्रममा छौँ, सबैजना सुध्रिने क्रममा छौँ। यही क्रमको बावजुद चाहिँ के हो भन्दाखेरि अहिले नेपाली जनताको साथ पाइएको छ, नेपाली जनताले माया गर्नुभएको छ यो अभियानप्रति, त्यही नै सबैभन्दा ठुलो कुरा रह्यो, खुसीको कुरा।
भनेपछि फिल्टर भएको भएरै आउँछ, आइसकेको छ र यहाँसम्म आउँदा सब फिल्टर भएका हुन् भन्नुभयो। कारवाही गर्न अथवा उहाँलाई चाहिँ भोलि चाहिँ पुरस्कार भन्नुभयो, कारवाही गर्न डराएर अथवा मन हिचकिचाएर भन्नुभएको त होइन नि।
होइन होइन होइन, कारबाही त यदि कसैले गलत गर्छ भने कारबाही भनेको कुनै व्यक्तिको विरोध गर्दैमा कारबाही हुने होइन। र यो महाअभियानको श्रद्धेय अध्यक्षज्यूको र महाअभियानको कसैले विरोध गर्छ भने त्यसलाई त कारबाही हामी गर्छौँ।
जस्तै कि आज मेची महाकाली यात्रा सकेर आउनुभयो, सबैजना एकमुष्टमा आम चाहिँ लघुवित्त पीडित, ब्याङ्क पीडित, राज्यबाट पीडित भन्नुभयो, पार्टीबाट पीडित भन्नुभयो, समग्रमा देख्नुभएको हरि श्रेष्ठले अब यो मिडियाको मार्फतबाट आज घुमेर अन्त्य समापन कार्यक्रम भइसक्दा, समापन भइसक्दा के भन्न चाहनुहुन्छ?
मेरो सम्पूर्ण आदरणीय नेपाली जनताहरूमा, नेपाली चाहिने मेचीदेखि महाकालीका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो आग्रह चाहिँ के छ भने देश डुबिसक्यो, भ्रष्टाचारी दलालीहरूले देशलाई सकिसक्यो, राज्यले दोहन गरिसक्यो, देशलाई पत्ता साफ बनाउने अवस्था छ। यी कुलाङ्गार नेतृत्व वर्गका यी राजनीतिक दलको नाम गरेर जसले नेतृत्व गरिराख्नु भएको छ, राज्य सत्तामा टिकिराख्नु भएको छ अहिलेसम्म, यो विकृति र विसङ्गतिको चरम उत्सर्ग भएको कारणले गर्दा यसको विरुद्धमा आम नेपाली जनताहरू लाग्नुपर्छ। यस्तो व्यवस्थालाई परिवर्तन नगरिकन हाम्रो अवस्था परिवर्तन नहुनको खातिर चाहिँ हामी आम रूपमा नेपाली जनताहरूलाई यो अभियानप्रति आउनुहोस्, अभियानमा बसौँ अनि आमूल परिवर्तन गर्नको लागि राजधानी केन्द्रित मङ्सिर 7 गते राजधानीमा बसेर आन्दोलन गरेर यी कुलाङ्गार भनाउँदाहरूको चाहिँ पत्ता साफ गरेर छोडौँ भन्नको लागि।
जस्तो कि 24 दिनमा आज आउनुभयो, 23-24 दिन झन्डै एक महिना भनौँ, त्यतिखेर हजुरको मेची महाकाली यात्रामा तपाईँले नेतृत्व गर्नुभयो होइन, दुईवटा गाडी तिनवटा गाडी जतिवटा लानुभयो, तर सबैभन्दा दुःखको दिन पनि आयो होला, सोचेको जस्तो भएन होला, त्यो कुनै ठाउँ छ, कुनै पल छ त्यस्तो?
होइन, त्यस्तो छ, धेरै नै छ। अब फिजिकल्ली रूपमा दुःख भए पनि हामी मानसिक रूपमा अथाह जनताको मायाको कारणले गर्दा मानसिक रूपमा हामी खुसी छौँ। भौतिक हिसाबले त त्यही हो, डुल्ने क्रममा, हिँड्ने क्रममा कति कुरा हामीलाई
एउटै छ भने भनिदिनुहोस्, आज सारा मान्छेले यो पनि थाहा भएछ भन्ने कुरा थाहा पाउनु।
अब अलिकति अहिलेसम्म नबिर्सेको घटनाहरू चाहिँ जस्तो चितवनको नारायणगढमा हामी सुतिरहेको बखतमा सिलिङ फ्यान खसेर लाग्यो।
ओहो, तपाईँलाई नै?
हजुर हजुर, हाम्रो यो उच्च स्तरीय कार्यदलका सदस्य सचिव ब्रियसजी र म सुतिरहेको बखतमा चाहिँ सिलिङ फ्यान खसेर हामीलाई लाग्यो, घुमिरहेकै बेला लाग्यो।
सुतिरहेको बेला, घुमिरहेकै बेला
यो चाहिँ अलिकति अविस्मरणीय क्षण भयो।
एउटा बिर्सिनु नसक्ने एउटा पल भयो अभियान मेची महाकाली यात्रामा।
हो।
जस्तै अब दुःखको त भइहाल्यो, आज सुखको पनि एउटा होला नि त कुनै, त्यो पनि भनिदिनु।
सुखको माहौल चाहिँ कस्तो भयो भने विभिन्न साथीहरूले जति कार्यक्रम राख्नुभयो त्यहाँ पञ्चकन्याहरूले स्वागत गरेर आम रूपमा चाहिँ त्यो अञ्चलवासीहरू, अञ्चल अञ्चलको विशेष गरेर जिल्ला जिल्ला अञ्चल अञ्चलमा अञ्चल मातहतका जिल्ला जिल्लामा हामीले कार्यक्रम गऱ्यौँ। आम रूपमा त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ फुलमालाले स्वागत गर्नुभयो, पञ्चकन्याले स्वागत गर्नुभयो, कति ठाउँमा त हामीलाई चाहिँ नै पञ्चे बाजाले पनि स्वागत गर्नुभयो। त्यो नै असाध्यै खुसीको कुरा। अनि उहाँहरूले यो अभियानप्रति हामी भनेको त एउटा दूतको रूपमा मात्रै गयौँ। यो अभियानको वास्तवमा हाम्रो श्रद्धेय अध्यक्षज्यू अनि उहाँले प्रतिउत्पादन गर्नुभएको अभियान, त्यसको दूतको रूपमा हामी जनता समक्ष गएको थियौँ। त्यहाँ जाँदाखेरि उहाँहरूको स्वागत गराई उहाँहरूको भित्र हृदयदेखिको माया ममता देख्दा चाहिँ असाध्यै खुसी लाग्यो। त्यो चाहिँ
ठिक छ, आज यहाँसम्म आउनुभयो, सुख दुःखको कुरो भयो, जनताको समस्या, पार्टीको दमन लगायत अभियानका सहकार्य, भोलि के छ परिस्थिति अवस्था, मङ्सिर 7 को आन्दोलन कसरी हामी अगाडि बढ्दैछौँ, यी कुराहरू त तपाईँले मनन गर्नुभएको छ, लिनुभएको छ। यति बेला मैले चाहिँ सोध्न बिर्सेको, हरि श्रेष्ठ आज उच्च कार्यदलका राष्ट्र राष्ट्र धर्म संस्कृति नागरिक बचाउ महाअभियानका उच्च कार्यदलका संयोजक हरि श्रेष्ठले भन्नै पर्ने त्यस्तो कुनै शब्द छ भने भनिदिनु होला।
होइन, मैले भन्नुपर्ने कुराहरू त छ, अघि पनि मैले केही हजुरसँग सेयर गरिहालेँ। विशेष गरेर भन्नुपर्ने कुरा के हो भने देशको परिस्थिति डमाडोल भयो, आम नेपाली जनता, सबै नेपाली जनताहरूमा मेरो आग्रह के हो भन्दा पनि के भन्दा अघि मैले भनेकै शब्द फेरि पनि म दोहोऱ्याउन चाहन्छु। नेपाल अत्यन्तै जन्जिर अवस्थामा छ। नेपालको चाहिँ आर्थिक धराशायी छ। अब नेपालीहरू विदेशिनु पर्ने, हामी जस्तो युवाहरू सबै विदेशिनु पर्ने अवस्था, अब आर्थिक चरम बिजोग, अनि हामीलाई त बिहान बेलुकाको छाक टार्नै गाह्रो पर्ने भएको कारणले गर्दा यो फेरि कहाँबाट भयो भन्दाखेरि राज्य सत्ता नै पक्षबाट भएको कारणले गर्दा यी राज्य सत्तालाई चाहिँ हटाउनको निमित्त, यी राज्यमा बस्ने यी भ्रष्टाचारीहरूलाई हटाउनको निमित्त आम रूपमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो चाहिँ एउटा आह्वान आग्रह के भने मङ्सिर 7 गते काठमाडौँ राजधानी केन्द्रित आन्दोलन गरौँ। आन्दोलनमा रतिभरि चाहिँ निडर भएर, रतिभरि डर नमानिकन निडर भएर अगाडि बढौँ भन्दै उहाँहरूलाई मैले आह्वान गर्छु।
समय र संवादको लागि धन्यवाद हरि।
हस्,